फागुन 21 को आम निर्वाचन नजिकैसँगै देशभरका 77वटै जिल्लामा निर्वाचनको माहौल तातिएको छ। हामी यति बेला भक्तपुरमा आइपुगेका छौँ र भक्तपुरका विभिन्न स्थानमा र यहाँका आम नागरिकहरूले चुनावको महसुस कतिको गरिरहेका छन् त? यति बेला हामी सिद्ध पोखरीमा छौँ र यस आसपासका मतदाता र स्थानीयसँग यहाँको चहलपहल र निर्वाचन सम्बन्धी उहाँहरू कतिको जानकार हुनुहुन्छ, कस्ता उम्मेदवारहरूको विजयको अपेक्षा गर्नुभएको छ र उहाँहरूबाट के कस्ता कामको अपेक्षा गर्नुभएको छ, हामी यहाँका स्थानीयहरूसँग पनि कुराकानी गर्नेछौँ। भक्तपुरलाई पर्यटकीय नगरीका रूपमा पनि परिचित गरिएको छ। विशेष गरी यहाँका मठ मन्दिर र धार्मिक पाटीपौवाहरू यहाँका आकर्षणका केन्द्रमा रहन्छन् र यहाँका स्थायीवासीहरूले चाहिँ यहाँको पर्यटन व्यवसायलाई चाहिँ दीर्घकालीन रूपमा एउटा रोडम्याप आवश्यक रहेको भन्ने खालको गुनासो पोख्नु भएको छ। उहाँहरूले विशेष गरी जो आगामी निर्वाचनमा फागुन 21 को निर्वाचनमा यहाँबाट जितेर जानुहुन्छ उहाँले चाहिँ यहाँको पर्यटन व्यवसायलाई दीर्घकालीन रूपमा अगाडि बढाउनको लागि भूमिका खेल्नका लागि पनि। सर, यहाँलाई स्वागत छ।
ए नमस्ते, रबिन राय।
यहाँको नाम? यहाँको स्थानीयवासी हुनुहुन्छ।
म यहाँ स्थानीय हो।
अब फागुन 21 को चुनाव नजिकिएको छ होइन, यहाँ चुनावी गतिविधिहरू कस्तो भेटाउनु भएको छ यहाँले?
अहिले त त्यति साह्रो माहौल त छन त छ, आइरहेछ बिस्तारै, ऊ त भइरहेछ, चुनावको प्रचार प्रसारहरू बिस्तारै लागिरहेछ, तर पहिला पहिलाको अनुपातमा अहिले यसपालिको अलि स्लो नै भइरहेछ, त्यति माहौल उ भएको छैन।
जस्तो पहिला 5 वर्षमा एकपटक चुनाव हुन्थ्यो, त्यही अनुसारको माहौल बन्थ्यो होइन, अहिले अपरझट चुनाव भइरहेछ, त्यही भएर माहौल कम भएको हो कि अथवा के लाग्छ यहाँलाई?
यो मेरो विचारमा अलिकति माहौल चाहिँ अलिकति मान्छेहरूसँग अलिक स्लो पनि त्यति साह्रो पहिलाको जस्तो भएको छैन। माहौल अलिकति अब स्लो नै छ, अलिकति त्यति फास्ट पनि छैन भन्नु पऱ्यो, खासै भन्नु पऱ्यो भने।
जस्तो उम्मेदवारहरूले आफ्नो मनोनयन दर्ता गरिसकेका छन् होइन, चुनावी प्रचार प्रसारमा पनि आइरहेका छन्, घर दैलो गरिरहेका छन्, यसपटक तपाईँहरूको अपेक्षा चाहिँ के छ? यहाँको क्षेत्रको लागि के काम गर्दै हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई?
अब मेन कुरा त अब कसो भन्दाखेरि हाम्रो देश चाहिँ मेन भ्रष्टाचार मुक्त होस्, जो आए पनि, जो क्यान्डिडेट आए पनि सुशासनको साथ भएको चाहिँ भयो भने हुन्छ। जो नेता गए पनि उहाँहरूले आफ्नो जुन पोस्ट चाहिँ राम्रोसँगले नै होस्, भ्रष्टाचार र बेरोजगारको सम्बन्धी यिनीहरूको मुद्दाहरू, यो सहकारीको मुद्दाहरू, यस्तो यस्तो मुद्दाहरू निकाल्नु भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो विशेष गरी सांसदलाई चाहिँ विधायकको भूमिका भनौँ न, कानुन बनाउने, कानुनको चाहिँ निर्माण गर्ने थलोको रूपमा लिन्छ र त्यही काममा चाहिँ उहाँहरूलाई पठाउने हुन्छ होइन, यहाँहरूले चाहिँ भक्तपुरको लागि अन्य के के गरिदियो हुन्थ्यो जस्तो लाग्छ?
अब भक्तपुरको लागि मेन चाहिँ अब मेन विकासको लागि भक्तपुरले को लागि चाहिँ अब भनौँ न टुरिज्महरूको लागि अलिकति हेर्नु पऱ्यो भक्तपुरमा चाहिँ, किनभने टुरिज्मको लागि चाहिँ किनभने हामी भक्तपुर त भन्नु पऱ्यो भने पुरानो सिटी हो। अब मेन चाहिँ यहाँको लागि चाहिँ यहाँको आर्थिक वृद्धि दर कसरी गर्ने र के गर्ने त्यसको लागि अब भन्नु पऱ्यो। यहाँको लागि चाहिँ पर्यटकको उसको लागि चाहिँ कसरी वृद्धि गर्ने र कसरी यहाँ पर्यटकलाई चाहिँ नाइट लाइफ पनि बनाउनु पर्ने त्यस सम्बन्धी चाहिँ अलिकति विधायकहरूले चाहिँ अलिकति सोचेर ऊ गऱ्यो भने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनि तपाईँको जस्तो जो यहाँबाट जितेर जानुहुन्छ होइन, उहाँहरूलाई केही सल्लाह सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ त्यही हो मेन चाहिँ उहाँहरूले चाहिँ अब यहाँबाट जो पनि विधायक जानुभए पनि एउटा चाहिँ अब विकासको सम्बन्धी मेन विकास र बेरोजगार अनि अब तपाईँको यो जुन सहकारी सम्बन्धीको यिनीहरूको सहकारीको बिक्रीहरू निस्केको सम्बन्धीको यो त्यसबारे चाहिँ अलिकति उहाँहरूले विशेष ध्यान दिएर विधानहरू बनाउनु भयो भने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई लाग्छ।
अब अपेक्षा त चाहिँ यो नेता गतिलो खालको छैन, कोही पनि नेता गतिलो, मेरो दाजु होस् जोसुकै भए पनि नेता गतिलो छैन। नेपाललाई केही गरौँ, जनतालाई केही गरौँ भनेर कसैको चाहना छैन, सबै आफ्नो मात्रै भुँडी भर्ने। म भए पनि होइन, सकेसम्म आफू गरिबलाई कसरी उद्धार गर्ने भन्ने त्यो भावना कसैको पनि छैन, आफ्नो भुँडी भर्ने मात्रै हो। अनि नेताहरूलाई चाहिँ जनतालाई चाहिँ सेवा सबै हुनु पर्यो। जसो चाहिँ अब सबैमा कर छ, करको के सदुपयोग भएर छ? खालि घर बनाउने त्यति मात्रै हो होइन, त्यो पनि कहाँबाट ऋण ल्याउने, कहाँ त्यो भूकम्प। अब जसो चाहिँ हामी भूकम्पैमा पीडित छु, हामीलाई के पाएछ? जसको पहुँच छ सबैले पाएछ, जसको पहुँच छैन केही पाएको छैन।
मैले बुझेअनुसार त है निष्पक्ष व्यक्ति चाहिन्छ मेरो विचारमा त होइन, काम गर्ने, जनतालाई हेरविचार गर्ने सबै चाहिने हो खास गरी। अब पार्टीले चाहिँ चुनावमा चाहिँ तपाईँको आफ्नो आफ्नो मान्छे मात्रै राख्छ। जस्तो चाहिँ अब देउपाकै कुरा गरौँ होइन, के उसको पत्नी आर्जु राणालाई राख्ने त्यस्तो भावना भयो भने देश कसरी विकास हुन्छ होइन? सबै आफ्नो आफ्नो मात्रै कुर्सी तान्ने मात्रै हो।
हामी यति बेला भक्तपुरको रमाइलो गाउँमा आइपुगेका छौँ। रमाइलो गाउँमा चुनावले कतिको छोएको छ त? चुनाव आइरहेछ होइन, यहाँ चुनावको चाहिँ कतिको थाहा छ यहाँहरूलाई?
अब हामीहरूलाई के थाहा हुनु, यस्तो गाई पालेर भकाइ सोरेर बस्ने मान्छेलाई।
भनेपछि चुनावमा फागुन 21 गते जुन चुनाव हुँदैछ त्यसमा चाहिँ तपाईँहरूले सांसद जनप्रतिनिधि चिन्नुपर्ने हुन्छ होइन, त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ के अपेक्षा गर्नुभएको छ, के के छन् तपाईँहरूका मुद्दाहरू भनेको?
हामीहरूको केही छैन, मुद्दा सुद्धा छैन। अब खै के के हो अब जसलाई अब त्यतिखेर जान मन लाग्यो भोट दिन्छ आइन्छ होइन।
अब यहाँहरूले चाहिँ के के गरिदिए जस्तो लाग्छ? यहाँ गाउँमा केही समस्याहरू होला, केही तपाईँहरू?
समस्या केही गर्दैनन् हाम्रो यहाँ गाउँमा त। जसले जित्यो नि उही जित्नेले पेट भर्ने खाने हिँड्ने हो। म त त्यही जान्दछु कुरा होइन। न अहिले धारो पँधेरो छ हामीलाई, न केही छ, न केहीको सुविधा छ। के सुविधा छ र? भोट दिएर जिताएर केही खौरिएको छैन। अब त त्यही हो म त। हामीलाई चाहिँ लुचाउनु कनाइ, हामीलाई भोट दिने जाने मात्रै हो ल।
भनेपछि भोट दिने मात्रै हो, त्यसपछि नेताहरू कहाँ जान्छन्, के गर्छन् केही थाहा छैन तपाईँहरूलाई?
हामीलाई केही थाहा छैन बाबु।
खै आउँछ 21 गते भोट हाल्नुपर्छ भन्छन्, अब त्यो चाहिँ सुनेको छौँ, के गर्ने कसो गर्ने थाहा छैन।
ए भनेपछि चुनाव प्रचार प्रसारको लागि नेताहरू आउनु भएको छैन यतातिर?
छैन छैन, कोही पनि आउनु भएको छैन हाम्रो लागि।
अब यसपटक तपाईँहरूको अपेक्षा के छ, के गर्दै हुन्थ्यो नेताहरूले होइन?
अब भन्ने बेला त गफ लाउँछन्, पछि केही गर्दैनन् कसैले पनि, हामीहरूको लागि केही गर्दैनन्।
अब तपाईँहरूको गाउँठाउँमा के कस्ताहरू समस्या छन्, के गरिदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
अब राम्रो व्यवस्थित गर्दै हुन्थ्यो भन्ने हो, गर्ने होइनन् केही होइनन्। भोट हाल्नु भन्छन् हाल्यो, उनीहरू त जित्छन्, उनीहरू रिल्याक्स गर्छन्, हामीलाई तातो भोट हाल्नु मागुन्जेल चाहिँ यो गर्छु र त्यो गर्छु भन्छन्, लास्टमा केही गर्दैनन्।
यहाँ यो हाम्रो भक्तपुर क्षेत्र नम्बर 1 हो होइन। यहाँ हरेक क्षेत्र हरेकचोटि चुनावमा चाहिँ मजदुर किसान पार्टीले जित्छ होइन। अब उहाँहरूको चाहिँ नगरभित्र चाहिँ भइरहेछ। यो अब अलिकति 2-3 किलोमिटर यता साइडमा चाहिँ अहिलेसम्म पञ्चायतकालदेखिबाटै केही सुधार भएको चाहिँ मलाई लाग्दैन।
भनेपछि अब चुनाव आउँदैछ फागुन 21 गते, नयाँ भनेका दलहरू पनि आएका छन् होइन?
हजुर, नयाँ दल आए पनि यहाँ चाहिँ जित्ने चाहिँ मजदुर किसान पार्टी नै हो। अरूको अहिलेसम्म बाहुल्यता पनि छैन र अनि यो अहिलेसम्म अब मजदुर किसान पार्टीले अब आफ्नो नगरभित्र अब जस्तै तपाईँको सल्लारीदेखिबाट जगते साइड क्षेत्रमा चाहिँ अलि राम्रो सुधार गरेको छ। यतातिर साइडमा चाहिँ अब यता गाउँतिर यो उत्तरपट्टि साइडमा चाहिँ अहिलेसम्म उहाँहरूले पनि केही गर्नुभएको छैन जस्तो लाग्छ।
अब यहाँहरूलाई चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँका के?
हाम्रो चाहिँ यहाँको आधारभूत भनेको कस्तो भने रोजगारी र शिक्षा, अनि बाटो चाहिँ केही मात्रामा भइरहेछ होइन। अब रोजगारी र शिक्षा चाहिँ भएको छैन यहाँ। अनि भएका हाम्रा भाइ भतिजा छोराहरू धेरैजसो वैदेशिक रोजगारको लागि बाहिर गइरहेछन्। अनि यसमा चाहिँ यहीँ रोजगारीको विकास भयो भने चाहिँ धेरै राम्रो हुन्छ र खानेपानीको पनि यो अब अलिकति सुधार भयो भने राम्रो हुन्छ जस्तो लाग्छ।
Thank you.
धन्यवाद।
दर्शक महानुभावहरू, हामीले भक्तपुरको रमाइलो गाउँका समस्याहरू समेट्यौँ। उहाँहरूले भन्नुभयो कि खानेपानीदेखि लिएर बेसिक कुराहरूको पनि अभाव छ। नेमकिपाको गढ भनेर यो क्षेत्रलाई मानिन्छ, तर पटक पटक आफैले मतदान गरेर जिताएका नेताहरू चुनावमा आउने तर त्यसपछि कहाँ जान्छन् थाहा नै नहुने खालको प्रतिक्रिया यहाँका स्थायीवासीले दिनुभएको छ। भक्तपुरलाई आत्मनिर्भर जिल्लाका रूपमा पनि लिइन्छ, किनभने साना तथा मझौला उद्योगहरू पनि यो क्षेत्रमा अन्य जिल्लाहरूभन्दा बढी मात्रामा सञ्चालित हुन्छन् र यहाँका नागरिकहरू आत्मनिर्भर हुन्छन् भनेर बाहिर प्रचार प्रसार पनि गरिएको हामी देख्न सक्छौँ। र यसै सन्दर्भमा मसँग एकजना आमा हुनुहुन्छ, उहाँले केही बुनिरहनु भएको छ, उहाँसँग कुराकानीको क्रमलाई जोड्छौँ। आमा स्वागत छ, यहाँको नाम?
नमस्ते, मेरो विमला परियार।
हजुर, यो के बुन्दै हुनुहुन्छ आमा? यो मोजा बुन्दै हुनुहुन्छ है।
म यो मोजा बुन्दैछु। हजुर,
अब यहाँलाई कतिको थाहा छ फागुन 21मा चुनाव छ भन्ने कुराहरू?
खोइ थाहा त छ, भए पनि अब हुन्छ कि हुँदैन थाहा छैन त्यो चाहिँ।
जस्तो चुनावमा चाहिँ नेताहरूले घर दैलो पनि गरिरहेको हुन्छन् होइन, यहाँहरूलाई विभिन्न किसिमका आश्वासन पनि दिइरहेका हुन्छन्। यहाँ त आफै पनि मोजाहरू बुन्दै हुनुहुन्छ, भनौँ न यी सामग्रीहरू बनाउँदै हुनुहुन्छ। सरकारले अर्थात् जो नेताहरू हुनुहुन्छ उहाँहरूले के गर्दै हुन्थ्यो जस्तो लाग्छ?
नेताहरूले त अब के गर्दै हुन्थ्यो, आफ्नो घर छिमेक टोलहरू सफा सुग्घर राख्दै हुन्थ्यो, मठ मन्दिर राम्रो बनाइदिए हुन्थ्यो। यहाँ त पर्यटक आउने क्षेत्र हो होइन, यहाँ सफा सुग्घर चाहिँ अलि छैन, त्यही गर्दै चाहिँ हुन्थ्यो भन्ने चाहिँ धारणा छ। अब यो धेरै ओल्ड हेरिटेज साइडमा परेको मन्दिर हो चाँगुनारायणको होइन। अब धेरै सफा सुग्घर भयो भनेदेखि त बाहिरको मान्छेहरू पर्यटकहरू धेरै बढ्छन्, त्यही भन्न चाहन्छु उहाँहरूलाई म।
भक्तपुरवासीलाई चुनावले कतिको छोएको छ, अर्थात् चुनावको माहौल कस्तो छ भन्ने विषयमा हामीले कुराकानी गरिरहेका छौँ र यसै सन्दर्भमा मसँग एकजना युवा हुनुहुन्छ, उहाँसँग कुराकानी गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम चाहिँ प्रवेश परेल हो। म चाहिँ यहाँको स्थानीय बासिन्दा।
फागुन 21मा आम चुनाव हुँदैछ। हजुर, यो चुनावको बारेमा चाहिँ यहाँलाई कतिको थाहा छ?
सुन्नमा आएको छ फाउन 81 चुनाव हुँदैछ अरे। जे होस् राम्रो माहौल छ बजारमा, जे होस् गाउँघरमा चुनावको वातावरण राम्रो भइरहेको छ। यस्तो हो, यो चुनाव भनेको चाहिँ यो हाम्रो भौतिक संरचना बनाउनु भन्दा पनि हाम्रो राज्यको यो नीति नियम बनाउनुको लागि हो। संसदीय चुनाव भनेको, केन्द्रीय चुनाव भनेको। त्यसको लागि अब हाम्रो मेन हामीलाई चाहिने भनेको हाम्रो देशको यो नियम कानुनहरू राम्रो होस् र यहाँको जनताको, नेपाली जनताले विदेशमा गएर अरूको देशमा गएर काम गर्नु नपरोस्, आफ्नै देशमा केही रोजगारहरू सिर्जना होस् भन्न चाहन्छु।
जस्तो यहाँले राम्रो कुरा निकाल्नुभयो, किनभने सांसद भनेको कानुन निर्माण गर्ने हो, बाटोघाटो निर्माण गर्ने, अन्य गर्ने कुराहरू त अन्य तहले पनि गरिरहेको हुन्छ, प्रदेश स्थानीय तहले। निकै राम्रो कुरा निकाल्नुभयो। के कस्ता कानुनहरू बनिदिए जस्तो लाग्छ यहाँलाई चाहिँ, यहाँ सहजता हुन्थ्यो?
अब हाम्रो चाहिँ मेन यहाँको समस्या भनेको चाहिँ, नेपालको समस्या भनेको चाहिँ बेरोजगार नै हो होइन। त्यसको लागि रोजगारको लागि के नीति नियमहरू छ त्यो ल्याउनु पर्यो। त्यसपछि हाम्रो स्वास्थ्यहरूको लागि हो। स्वास्थ्यमा हाम्रो अब तल्लो वर्गहरूले राम्रो स्वास्थ्य पाएको छैन कि हाम्रो स्वास्थ्य चाहिँ सबैले निःशुल्क होस्। त्यो सँगसँगै शिक्षा पनि सबै यो सरकारी स्कुलहरू चाहिँ हाम्रो प्राइभेट सेक्टर जस्तो स्कुलहरू जस्तै पठन पाठन होस् भन्न चाहन्छु। त्यसको लागि नै राम्रो नीति नियमहरू बनाउन चाहिँ म आग्रह गर्न चाहन्छु हाम्रो नीति नियम बनाउने यो संसदहरूलाई।
जस्तो यो क्षेत्रलाई चाहिँ नेमकिपाको गढ पनि भनिन्छ होइन। पछिल्लो समय केही नयाँ दलहरू पनि आएका छन् होइन। यहाँले चाहिँ अब प्रधानमन्त्रीकै कुरा गर्ने हो भने बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा तोकिएको छ। अन्य दलले कङ्ग्रेसले गगन थापालाई, एमाले केपी शर्मा ओलीलाई। यहाँको रोजाइमा के छ? नयाँलाई चाहिँ अपर्च्युनिटी पाउनुपर्छ भन्ने छ कि अर्थात् पुरानै ठिक छ, पुरानै राम्रो हुनुपर्छ भन्नेमा छ?
म चाहिँ नयाँलाई नै अब हामीले चुन्नुपर्छ जस्तो लाग्छ। हामीले पुरानोलाई धेरैचोटि हेरिसक्यौँ, हामीले धेरै वर्ष हेरिसक्यौँ, 30औँ 35औँ वर्ष भइसक्यो हामीले हेरेको। तर उहाँहरूबाट चाहिँ हामीले कुनै राम्रो के भन्छ त्यसलाई, अब राम्रो हामीले रेस्पोन्स पाउन सकेका छैन। र अब हामीले नयाँलाई पठाउन सक्यो भने चाहिँ उहाँहरूबाट चाहिँ के राम्रो काम हुन्छ कि भन्ने आशा लिएको छु।
भक्तपुरका सहरी इलाकाहरूलाई चुनावले छोए पनि गाउँमा भने चुनावको माहौल छैन। नागरिकले आफ्ना समस्याहरू ज्यूका त्यूँ रहेको बताइरहेका छन्। समग्र भक्तपुरको विकास र निकासका लागि फागुन 21 गतेको निर्वाचनमा होमिएका उम्मेद्वारहरूले भक्तपुरको विकासी मोडेललाई आधुनिक ढङ्गले अगाडि बढाउन जरुरी देखिन्छ। त्योसँगै नागरिकका समस्याहरूमा मलम लगाउन सहर केन्द्रित होइन कि गाउँ केन्द्रित विकासको पनि मोडेल अघि सार्नुपर्ने देखिन्छ। क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट वीरविक्रम भण्डारी, भक्तपुर।